जस्तो उता अहिले अस्ट्रेलियामा सर हुनुहुन्छ, त्यहाँ चाहिँ जसरी एउटा फ्रेमवर्कभित्र रहेर सिलेबस डिजाइन गर भनिन्छ नि, त्यस्तो एउटा बडी नै ल्याकिङ हो कि के हो खासमा हाम्रोमा?
अब अहिलेसम्म चाहिँ होइन के अरे, I think होइन, what we have been discussing होइन के अरे, सोसल वर्कको होइन डिफ्रेन्ट डाइमेन्सन्सहरू क्या होइन। एकदमै होइन के अरे पिन पोइन्ट गरेर चाहिँ होइन नेपालमा चाहिँ होइन के अरे सोसल वर्कलाई चाहिँ कसरी प्रोफेसनलाइज गर्ने भन्ने कुराको होइन के अरे एन्सर खोज्यो भने म थोरै चाहिँ त्यसको चाहिँ होइन अलिकति म ब्याकग्राउन्ड पनि भन्छु। म चाहिँ सोसल वर्क पढ्न गएको चाहिँ 2004मा हो होइन। 2004भन्दा अगाडि म चाहिँ ओभरसियर पढेको थिएँ, इलेक्ट्रिकल इन्जिनियरिङ होइन। So I'm an accidental social worker होइन। तर म
It was a nice accident.
It was, it is. अहिले चाहिँ होइन के सबै कुरा होइन यसो हेर्दाखेरि होइन के राम्रै लाग्छ होइन। तर म सोसल वर्क पढ्न जाँदाखेरि होइन के अरे म since I belong to होइन रुरल एरिया होइन, म सोसल वर्क पढ्न आउँदाखेरि होइन मेरो आइडिया के थियो भन्दाखेरि होइन एउटा सोसल वर्क ग्रेजुएट भइसकेपछि होइन not only I am going to earn my life होइन, my living from social work होइन, बट मिन टाइम होइन I'm also going to help होइन के people to transform their own livelihoods भनेर मेरो आइडिया त्यो थियो क्या। And that's motivated me to become a social worker होइन। मैले चाहिँ के अरे I'm just praising myself होइन, मैले चाहिँ एउटा राम्रो होइन के अरे आर्टिकल लेखेको छु होइन। यदि इन्ट्रेस्ट लाग्छ भने I can send it to you होइन। त्यसको चाहिँ That's under title होइन के अरे "The Doctor Development and Unsociable Monkey" भनेर चाहिँ त्यसको चाहिँ के अरे आर्टिकल हो होइन।
Sure, sir, sure. I'd love to read that.
डक्टर भनेको त्यसमा चाहिँ होइन कि मैले मेरो पिएचडी डिग्रीको बारेमा लेखेको छु होइन। डेभलपमेन्ट भनेको चाहिँ होइन के अरे how this country is underdeveloped and I'm one of the subject of underdeveloped nations and myself being होइन के coming from underdeveloped background र अनसोसिएबल मङ्की भनेर मैले चाहिँ नेपालको सोसल वर्करलाई भनेको क्या।
सरको फेरि कतिजना थाहा छ होला, कतिजना थाहा छैन होला, एकदम क्रिटिसाइज पनि हुनुहुन्छ ठाउँ ठाउँमा।
I'm not bothered होइन, and I'm not afraid to speak truth.
Oh, जे true.
That's my identity होइन।
सरलाई चाहिँ म कसरी देख्छु भन्दाखेरि मान्छेहरू छलफल गरिरहेछन्, सर चाहिँ एक्सनमा आइसक्नु भयो क्या।
एक्ज्याक्टली नै होइन, गर्नु पनि त्यही हो है होइन। म नबोलेसम्म म चाहिँ लाटो हो होइन। सो नबोलेसम्म होइन मान्छेले चाहिँ यो मान्छे पनि बोल्छ जस्तो लाग्छ होला होइन। तर म बोलेपछि होइन के अरे I speak होइन के अरे ट्रुथ होइन।
ट्रुथ। Right.
So literally मैले त्यो आर्टिकल होइन के अरे I can send it to you होइन। सो त्यो छ होइन। र त्यो मैले चाहिँ मेरै लाइफमा चाहिँ मैले आफ्नै लाइफलाई चाहिँ होइन के अरे लाइफको वरिपरि राखेर मैले त्यो आर्टिकल चाहिँ ड्राफ्ट गरेँ हो क्या। र त्यो आर्टिकल ड्राफ्ट गरिसकेपछि होइन then I believe होइन त्यो आर्टिकल ड्राफ्ट गरेपछि म नेपाल आएको थिएँ सायद। And then I got invited by one of the college to participate in discussion program होइन। And the main agenda of that discussion program was professionalization of social work होइन। र म चाहिँ एकदमै एक्साइटेड थिएँ क्या होइन। ओके होइन के अरे प्रोफेसनलाइजेसन, नेपालमा चाहिँ सोसल वर्कलाई चाहिँ कसरी प्रोफेसनलाइज गर्ने भनेर चाहिँ होइन, कसरी काम गर्ने भनेर चाहिँ होइन के अरे त्यो डिस्कसन थियो। So I was very excited होइन। I wanted to bring my knowledge, perspectives होइन, मेरो आइडियाहरू चाहिँ त्यो प्रोग्राममा चाहिँ होइन। तर प्रब्लम के थियो भन्दाखेरि होइन, it was the same level of discussion होइन जुन चाहिँ होइन के अरे अर्ली के अरे लेट नाइन्टिजमा भएको थियो होला नि होइन। नेपालमा चाहिँ सोसल वर्कलाई चाहिँ प्रोफेसनलाइज कसरी गर्ने भन्दाखेरि होइन जुन लेभलको डिस्कसन भएको थियो र जति बेला म चाहिँ सोसल वर्क होइन के पढ्न गएको थिएँ, जुन लेभलको डिस्कसन भएको थियो, it wasn't different होइन के अरे even after 20-25 years क्या होइन। सो कुरो त्यो प्रोफेसनलाइजेसन हुँदाखेरि होइन कुरो के थियो भन्दाखेरि हामीलाई लाइसेन्स दिनुपर्छ, हामीलाई सरकारले चाहिँ होइन के अरे चिनिदिनु पऱ्यो होइन, हामीलाई चाहिँ होइन के अरे सरकारले चाहिँ होइन के अरे गभर्मेन्टले चाहिँ रिकगनाइज गरिदिनु पऱ्यो। अरे बाबा, कुनै पनि प्रोफेसनलाई होइन सरकारले चाहिँ त्यत्तिकै रिकगनाइज गर्दैन। कुनै पनि प्रोफेसनलाई, कुनै पनि पेसालाई रिकगनाइज गर्ने एउटा चाहिँ सर्टेन प्रोसेस हुन्छ होइन। त्यो प्रोसेसमा चाहिँ जानुपर्छ होइन। र त्यसको चाहिँ दुईवटा कुरा छ क्या। एउटा त होइन के अरे इन्टर्नल कुरा छ, जुन त्यो प्रोफेसनमा बसेको मान्छेहरू छ होइन, त्यसले इन्टर्नल्ली गर्नुपर्ने कुराहरू के के हो। र अर्को चाहिँ एक्सटर्नल कुरा छ। किन भन्दाखेरि यदि हामीले सोसल वर्कलाई चाहिँ प्रोफेसनलाइज गर्नुपर्ने भन्दाखेरि गर्ने हो भने हामी जुन इन्टरनल मान्छेहरू छ अहिले चाहिँ, लाइक you and me र होइन के अरे भाइ बहिनीहरू जो चाहिँ के अरे फ्युचर सोसल वर्कर हो, हाम्रो सर्टेन होइन के अरे अब्लिगेसन्सहरू छ, सर्टेन ड्युटिजहरू छ होइन।
हजुर। हजुर। राइट।
सो फर इक्जाम्पल होइन के अरे हाम्रो सिस्टमेटिक नलेज हुनु पऱ्यो होइन, हाम्रो सर्टेन भ्याल्युज हुनु पऱ्यो होइन, हाम्रो चाहिँ होइन के अरे एउटा अर्गनाइज एफोर्ट हुनु पऱ्यो, अर्गनाइज एजेन्सी हुनु पऱ्यो, रिप्रेजेन्टिङ बडी हुनु पऱ्यो।
हो।
त्यो हामीले गर्नुपर्ने कुरा हो।
हो हो हो।
तर त्यो सँगसँगै चाहिँ होइन के अरे एक्सटर्नलको पनि धेरै इम्पोर्टेन्स छ क्या त्यहाँनिर चाहिँ। लाइक एक्सटर्नल भनेको चाहिँ यो देशको सरकार भयो होइन, एक्सटर्नल भनेको चाहिँ यो देशको चाहिँ अरू डेभलपमेन्ट एजेन्सीहरू भयो, एक्सटर्नल भनेको चाहिँ यो देशको चाहिँ के अरे पब्लिक पोलिसी, लज, लेजिस्लेसनहरू भयो, यो देशको चाहिँ जनता, कम्युनिटी र सोसाइटी भयो।
राइट।
अब यसलाई चाहिँ होइन हामीले चाहिँ फिक्स गर्नु छ क्या होइन।
Right. My next question was that.
so यसलाई चाहिँ फिक्स गर्नलाई चाहिँ होइन के अरे हामीले त्यस पछाडि त्यो डिस्कसन पछाडि चाहिँ होइन I was very upset होइन कि नेपालमा चाहिँ आजको दिनमा पनि प्रोफेसनल नेपाली सोसल वर्कलाई चाहिँ प्रोफेसनलाइज गर्नु पऱ्यो भने एउटा सिस्टमेटिक तरिकाको डिस्कसन र डिबेट छैन भनेर चाहिँ होइन, त्यो नभएको कारणले गर्दाखेरि होइन I asked two of my students who are doing PhD that time.
हजुर।
एकजना चाहिँ होइन के अरे ग्रेजुएट भइसक्यो होइन मेरो अन्डरमा चाहिँ, र अर्को एकजना चाहिँ के अरे ग्रेजुएट हुन लागेको छ नेपालकै दुईजना चाहिँ।
हजुर।
So I asked them, are you interested to work with me भनेर चाहिँ होइन, त्यो भयो। र अर्को त्यति बेला चाहिँ मेरो अन्डरमा चाहिँ के मास्टर्स बाई रिसर्च गर्दै थियो नेपालको बहिनी चाहिँ। सो उसलाई चाहिँ मैले चाहिँ के अरे इङ्गेज गराएँ र त्यस पछाडि चाहिँ त्यो प्रोसेसमा चाहिँ हाम्रो डिस्कसन र आइडिया चाहिँ होइन सिस्टमेटिक छ कि छैन भनेर चाहिँ मैले चाहिँ जसको अन्डरमा चाहिँ मैले पिएचडी गराएको थिएँ उसलाई पनि मैले इङ्गेज गराएँ। एन्ड then we drafted एउटा चाहिँ सिस्टमेटिक प्रोसेस क्या, कसरी नेपालमा चाहिँ होइन सोसल वर्कलाई होइन सिस्टमेटिक तरिकाले चाहिँ होइन के अरे प्रोफेसनलाइज गराउन मिल्छ भनेर चाहिँ। And what we did was होइन के अरे हामीले चाहिँ स्टेप नै उ गरेँ क्या, and that's why I needed internet क्या होइन।
हजुर।
सो त्यसको चाहिँ सर्टेन प्रोसेस छ क्या होइन। त्यो प्रोसेस भनेको के हो भन्दाखेरि होइन सबभन्दा पहिला त होइन के अरे के गर्नु पऱ्यो भन्दाखेरि नेपालमा होइन सोसल वर्कलाई चाहिँ होइन के रिट्रान्सलेट गर्नु पऱ्यो क्या होइन। रिट्रान्सलेट चाहिँ के गर्नु किन चाहिन्छ भन्दाखेरि होइन जुन हामी चाहिँ सोसल वर्कलाई होइन नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो भने त्यसको चाहिँ एक्ज्याक्ट ट्रान्सलेसन के हो त
यो अर्को फेरि डिबेट।
होइन। जस्तै सोसल वर्कलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो भने त्यसको चाहिँ एक्ज्याक्ट ट्रान्सलेसन के हुन आउँछ?
सामाजिक कार्य भनेर आउँछ।
सोसल वर्क इक्वल्स टु सामाजिक कार्य, सोसल वर्कर्स इक्वल्स टु सामाजिक कार्यकर्ता होइन।
हजुर। कार्यकर्ता। हो हो
त्यो हामीले पो भनिरहेछ, तर समाजले सामाजिक कार्य र सामाजिक कार्यकर्ता भनेको त अर्कै कुरा बुझ्छ नि।
हो। हो।
नेपाली
समाजलाई राम्रो गर्ने मान्छे भनेर बुझ्यो।
समाजले सामाजिक कार्य भनेको त होइन बेनेभोलेन्ट एक्टलाई बुझ्छ नि।
हो।
कसैले चाहिँ निस्वार्थ तरिकाले चाहिँ कुनै गरिब गुरुवालाई चाहिँ होइन के अरे खाना बाँड्यो खुवायो, त्यो सामाजिक कार्य भयो।
हो।
जसले बाँड्यो त्यो सामाजिक कार्यकर्ता भयो।
हो।
भुइँचालो आयो हेल्प गर्यो, सामाजिक कार्य भयो।
हो।
जसले चाहिँ हेल्प गर्यो त्यो चाहिँ सामाजिक कार्यकर्ता भयो। अनि भन्नलाई चाहिँ होइन के अरे आफूलाई चाहिँ सामाजिक कार्यकर्ता भन्ने होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो जुन कल्चरली ट्रेडिसनली चाहिँ जुन शब्द सामाजिक कार्य र सामाजिक कार्यकर्ता अरूलाई दिइसकेका छ र समाजले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरिसकेका छ, त्यो चाहिँ हामीले खोज्न जाने, त्यसले त हामीले त होइन के अरे सोलिड्यारिटी र कोअपरेसनलाई चाहिँ होइन के अरे बिगारेर हामीले त होइन के अरे कन्फ्लिक्ट ल्याइरहेछ नि।
गरिसकेको छ। छन्। Right right.
So this has to be change. त्यही भएर मैले के भन्दाखेरि फर्स्ट स्टेप यदि प्रोफेसनलाइज गर्नु छ भने फर्स्ट स्टेप भनेको के हो भन्दाखेरि हामीले चाहिँ त्यसको चाहिँ रिट्रान्सलेसन, नेपालीमा चाहिँ रिट्रान्सलेसन गर्नुपर्छ क्या।
Very technical.
त्यो रिट्रान्सलेसन एक्ज्याक्टली के हुन्छ if you ask me, even I don't know, मलाई पनि थाहा छैन।
हजुर।
त्यो गर्ने काम के हो त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि त्यो गर्ने काम भनेको चाहिँ यो देशको भाषाविद, यहाँको चाहिँ जो चाहिँ समाजशास्त्रको र जसलाई चाहिँ यो शब्दहरूको बारेमा राम्रो ज्ञान छ, तिनीहरूसँगको सहकार्यमा हामीले गर्नुपर्छ क्या।
हो।
तिनीहरूसँगको सहकार्यमा हामीले के भन्नु पऱ्यो भन्दाखेरि हाम्रो पढाइ यस्तो यस्तो हो, हामीले गर्नुपर्ने काम चाहिँ यस्तो यस्तो हो, हामी चाहिँ समाजमा यो यो ठाउँमा चाहिँ हामी चाहिँ फिट हुन्छ, अब तपाईँहरू भनिदिनुहोस् होइन, हामीले चाहिँ यो सोसल वर्कलाई नेपालीमा चाहिँ रूपान्तर गर्नु पऱ्यो भने, ट्रान्सलेट गर्नु पऱ्यो भने कुन शब्दले हामीले चाहिँ रिप्रेजेन्ट गर्छ।
कुन शब्दले राम्रो रिप्रेजेन्टेसन गर्छ। Right right right.
So सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ त्यो हो क्या। सेकेन्डमा चाहिँ के अरे हामीले हाम्रो आर्टिकलमा के लेखेको छ भन्दाखेरि होइन रिकग्निसन क्या। यो रिकग्निसन चाहिँ हामीलाई होइन के अरे हाम्रो त्यो रिकग्निसन चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो रेलेभेन्स र हाम्रो युजफुलनेसबाट
राइट, त्यो देखिनु पर्यो भन्ने कुरा
देखिनु पर्यो क्या। हाम्रो रेलेभेन्स सोसाइटीमा कहाँ छ त? अब त्यो रेलेभेन्स भनेको र युजफुलनेस चाहिँ आफैले होइन के अरे भनेर भएन क्या,
फिल हुनु पर्यो,
फिल हुनु पर्यो, सोसाइटीले देख्नु पर्यो कि होइन, र फिल गर्नु पर्यो होइन, ए सोसल वर्करको रेलेभेन्स चाहिँ यो ठाउँमा छ, सोसल वर्करको युजफुलनेस चाहिँ यो ठाउँमा छ। यो भनेको चाहिँ होइन एक्सन ओरिएन्टेड काम हो। सो सोसल वर्करले पहिला चाहिँ त्यो काम गर्नु पऱ्यो, आफ्नो रेलेभेन्स देखाउनु पऱ्यो, आफ्नो युजफुलनेस चाहिँ देखाउनु पऱ्यो। त्यो भइसके पछाडि चाहिँ हामीले के भनेको छ भन्दाखेरि होइन, रिकग्निसन पछि रिकग्निसन रेलेभेन्सको कुरा आयो होइन। त्यस पछाडि हामीले के भनेको छ भन्दाखेरि राइट्स एन्ड सोसल जस्टिससँग रिलेटेड काम गर्नु पर्यो सोसल वर्करले चाहिँ। किन भन्दाखेरि त्यो त हाम्रो मेन भ्याल्युज हो नि त। सोसल वर्कर भन्ने बित्तिकै हामीले काम गर्ने भनेको त राइट्स एन्ड सोसल जस्टिसको लागि हो नि त, जुन कुरा मैले चाहिँ हाम्रो कन्भर्सेसनको सबभन्दा सुरुमा अगाडिमै गरेको थिएँ, यो देशमा चाहिँ जो अन्डर प्रिभिलेज छ, माइनोरिटिज छ, मार्जिनलाइज छ होइन, सप्रेस छ, अप्रेस छ, उनीहरूको राइट्स र होइन सोसल जस्टिस होइन कि जस्टिस इन्स्योर गर्नलाई हामी चाहिँ सबभन्दा अगाडि बस्नु पऱ्यो।
डिग्निटी इन्स्योर हुन्छ।
सो अबको टाइममा चाहिँ सोसल वर्करले साँच्चीकै आफूलाई चाहिँ प्रोफेसनलाइज गर्न खोज्छ भने होइन, यदि यो पर्यो होइन।
जरुरी भएको मुद्दाहरूमा देखिनु
यदि यो देशको मान्छे चाहिँ कुनै म्यान पावर कम्पनीले चाहिँ ठगेर होइन मान्छे मरेर बक्समा आउँदैछ भने हामीले सोलिडारिटी देखाउन जानु पर्यो।
सो मेबी हाम्रो अप्रोच मोर माइक्रो लेभलमा अहिले जरुरी छ जस्तो भयो अहिलेलाई चाहिँ।
प्रोफेसनलाइजेसन म्याक्रो र माइक्रो सबैले जोड्नु पऱ्यो क्या होइन, अनि बल्ल प्रोफेसनलाइज हुन्छ क्या। सो राइट्स एन्ड सोसल जस्टिससँग चाहिँ जोड्नु पऱ्यो क्या।
That could include from macro to micro.
Exactly. त्यसपछि होइन रिलेसनल कनेक्सन भन्छ क्या। अर्को चाहिँ के हुनु पऱ्यो, रिलेसनल कनेक्सन हुनु पऱ्यो क्या। त्यो भनेको के हो भन्दाखेरि होइन डिफ्रेन्ट होइन के यो देशको इन्स्टिट्युसनहरूसँग चाहिँ कनेक्सन हुनु पऱ्यो। जस्तै होइन के नेसनल प्लानिङ कमिसन छ होइन, डिफ्रेन्ट, त्यस पछाडि के अरे यो देशको होइन के मिनिस्ट्रीहरू छ होइन, यो देशको चाहिँ डिफ्रेन्ट डेभलपमेन्ट अर्गनाइजेसनहरू छ होइन, तिनीहरूसँग कनेक्सन हुनु पऱ्यो क्या। प्रोफेसनलाइज हुनलाई त यो देशको डिफ्रेन्ट एक्टर्ससँग जोड्नु पऱ्यो, इन्क्लुडिङ होइन फेडरल इन्स्टिच्युटदेखि लिएर हाम्रो अहिले जुन सेन्ट्रल गभर्मेन्ट छ त्योबाट लिएर चाहिँ लोकल लेभलको गभर्मेन्टसँग सबैसँग हुनु पऱ्यो क्या। त्यसै गरी होइन रिप्रेजेन्टेसन, त्यो अर्गनाइजेसनहरूमा चाहिँ हाम्रो रिप्रेजेन्टेसन हुनु पऱ्यो। जस्तै नेसनल प्लानिङ कमिसनमा
होइन मिनिस्ट्रीहरू जसले चाहिँ यस्ता सामाजिक मुद्दाहरूमा काम गर्छन्
गर्छ, तिनीहरूमा चाहिँ हुनु पऱ्यो होइन। हाम्रो रिप्रेजेन्टेसन चाहिँ होइन कि जस्तै एनजिओ फेडरेसन छ होइन, त्यहाँ हुनु पऱ्यो। अनि बल्ल पो उनीहरूले थाहा पाउँछ सोसल वर्कर पनि रहेछ है त्यसमा चाहिँ।
राइट।
अहिले त होइन कि उनीहरूलाई थाहा नै छैन नि त, थाहा छैन।
सिस्टमलाई नै थाहा छैन, यसलाई चाहिँ अहिले हामीले एजुकेसन जसरी मात्र हेरिरहेछौँ र कतिपय ठाउँमा चाहिँ maybe okay reliable human resource चाहिँ भन्छन् है, तर limited to NGOs mostly.
Exactly नि त होइन। सो त्यो ठाउँ जुन ठाउँबाट हामीले चाहिँ रिकग्निसन आउने हो त्यो ठाउँहरूमा त हाम्रो रिप्रेजेन्टेसन हुनु पऱ्यो गभर्मेन्टको त्यो ठाउँहरूमा, नन गभर्मेन्टको त्यो ठाउँहरूमा, कम्युनिटीको त्यो ठाउँमा थाहा हुनु पऱ्यो नि त, हाम्रो रिप्रेजेन्टेसन हुनु पऱ्यो होइन।
छैन।
र त्यस पछाडि चाहिँ होइन रिसर्च गर्नु पऱ्यो। जो सोसल पढाए मान्छेहरू हो, हाम्रो सोसाइटी त स्टेटिक छैन नि त, एभ्री सिङ्गल डे चेन्ज भइरहेछ।
हुन्छ।
सो एभ्री सिङ्गल डे होइन किन हाम्रो सोसल ग्रेजुएट चाहिँ रिसर्च गर्नु पऱ्यो।
राइट।
हाम्रो नलेज स्किल्स चाहिँ त्यति बेलाको कन्टेम्पोरेरी सोसाइटीमा कसरी चाहिँ होइन कि फिट गराउने त, हामी आफूले कसरी अपडेट गराउने, सो त्यो अपडेट गराउनलाई हामी चाहिँ रिसर्च गर्दै कन्टेक्सुअल थ्योरीहरू, यो देशलाई सुहाउँदो, यो सोसाइटीलाई सुहाउँदो थ्योरीहरू चाहिँ बनाउनु पऱ्यो क्या।
अपडेट त हुनु पऱ्यो। राइट।
र यो सबै गरिसकेपछि बल्ल त्यस पछाडि चाहिँ होइन रजिस्ट्रेसन र रेगुलेसनको कुरा आउँछ।
खाका कोर्नु पऱ्यो पहिला त्यसो भए।
सो यो आर्टिकल हामीले चाहिँ नेपालकै बारेमा पब्लिस गरेको छ होइन। If you need this article होइन, यो चाहिँ के अरे ओपन एक्सेसमा पनि छ, म चाहिँ टेक्स्ट गरिदिन्छु होइन। आर्टिकलको नाम चाहिँ होइन रिड this article होइन। एकदम सिस्टमेटिकली हामीले चाहिँ होइन नेपालमा चाहिँ यदि सोसल वर्कलाई साँच्चीकै प्रोफेसनलाइज गराउनु पऱ्यो भने हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजदेखि लिएर हामीले विगतमा चाहिँ के के मिस्टेक गऱ्यौँ त, त्यो सबै हामीले चाहिँ डकुमेन्ट गरेर चाहिँ होइन रिसर्च गरेर चाहिँ लेख्या हो।
हजुर, यो आर्टिकल हामीले सेयर गर्नु मिल्छ?
मिल्छ, यो ओपन एक्सेसमा छ।
ए ओके।
सो न यो आर्टिकल पढ्नलाई न पैसा तिर्नुपर्छ, न डाउनलोड गर्न पैसा तिर्नुपर्छ, न सेयर गर्न पैसा तिर्नुपर्छ। This open access होइन, क्रिएटिभ कमन हो मलाई लाग्छ है। So we have done this kind of things क्या।
राइट। अनि यो सबै I think सरले आर्टिकल पनि लेखिसक्नुभयो, आफै पनि कतिपय ठाउँमा एक्टिभ हुनुहुन्थ्यो, यहीँ हुँदा पनि आफू बाहिर हुँदा पनि कनेक्टेडनेस त छ नै हाम्रो होइन। सो I'm still surprised. This is a brilliant idea. Why did it not come into fruition भने जस्तो मलाई चाहिँ आफूलाई क्वेसन के।
And that's million dollar question है। त्यो चाहिँ मिलियन डलर क्वेसन किन हो भन्दाखेरि काइन्ड अफ के अरे एउटा होइन के अरे पर्सोना चाहिँ के छ भन्दाखेरि होइन, काइन्ड अफ होइन के अरे एटिट्युड के छ भन्दाखेरि होइन, people don't want to listen होइन के अरे ट्रुथ क्या।
हजुर।
People don't want to होइन के अरे ऱ्यासनल्ली होइन के अरे आर्ग्यु क्या। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि होइन, we are not working for collective development of social work क्या, अनि कलेक्टिभ प्रोफेसन डेभलपमेन्ट हुनु पऱ्यो नि।
पऱ्यो।
सो फर इक्जाम्पल होइन के अरे म चाहिँ जाँदिनँ क्या होइन के अरे म सोसल वर्कको होइन डिबेट डिस्कसनमा म अहिले जाँदिनँ। पहिला पहिला म चाहिँ धेरै जान्थेँ क्या।
हो।
लास्ट फ्यु इयर्समा चाहिँ मैले के सोचेँ भन्दाखेरि होइन, rather than fighting with people होइन, म चाहिँ के गर्न सक्छु भन्दाखेरि I can do research, I can keep on writing and writing about a Nepali social work होइन।
Maybe that is my way of doing it, yeah.
I can keep on helping होइन people to do PhD under me होइन about Nepali social work. So अहिलेसम्म चाहिँ होइन के अरे दुईजनालाई चाहिँ होइन हेल्प गरेको छु।
Right. यो चाहिँ मलाई पनि आयो, कसरी मिलाउन सकिन्छ भन्दा भन्दै I also went to a point. म एउटा पोइन्टमा के भयो भन्दाखेरि, okay, I have only this much of students with me क्या। अनि मसँग यदि 30 जना स्टुडेन्ट छ भने 30 जनालाई चाहिँ म मेरो 100% दिन्छु। मेरो काम पढाउने हो भने म पढाउँछु। पढाउने भनेको एजुकेट गर्ने होइन। एजुकेट गर्ने भने म एजुकेट गर्छु, राम्ररी गर्छु, अपडेटेड हिसाबले कि। अनि I comply with you in so
Also problem with me is होइन के अरे I never wanted to होइन के अरे त्यो अकुपाई होइन के अरे post and positions and all those things होइन।
हजुर।
The only thing with me was होइन के अरे नेपालको सोसल वर्क चाहिँ राम्रो गरोस् क्या।
Exactly.
I don't need to be in the position. So मैले कहीँनिर पनि होइन म पोजिसन खोज्न गइनँ, कहीँनिर मैले चाहिँ के अरे पोस्ट खोज्न गइनँ होइन।
Right. हजुर।
मलाई चाहिँ के अरे जहाँ जहाँ लाग्यो होइन कि मेरो कन्ट्रिब्युसन चाहिँ हुनसक्छ, म त्यो ठाउँमा कन्ट्रिब्युट गरेँ। मलाई जहाँ जहाँ मान्छेहरूले एप्रोच गरेँ होइन के अरे I went के अरे पहिला पहिला आउँदा नेपाल आउँदाखेरि होइन कतिले होइन के अरे गेस्ट लेक्चर गरिदियो भन्थ्यो, कतिले के भन्थ्यो, I never charge them होइन।
हो। Right. Right.
कहिले पनि मैले चाहिँ मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ मैले कहिले भनिनँ होइन। तर पछि पछि चाहिँ होइन के अरे no, it's not going to help होइन। के अरे मैले चाहिँ के अरे क्लासरुममा गएर चाहिँ विद्यार्थीहरूलाई होइन के अरे एक घन्टाको गेस्ट लेक्चर दिएर that's not going to help होइन।
हो।
त्यसले चाहिँ एउटा जुन के स्ट्रक्चरल चेन्ज आउनुपर्छ सोसल वर्कमा, त्यो स्ट्रक्चरल चेन्ज चाहिँ आउँदैन क्या।
Right.
What we need is होइन स्ट्रक्चरल चेन्ज क्या होइन।
त्यसको लागि फेरि त्यो ड्राइभ पनि त्यस्तै चाहियो।
त्यो चाहियो, अर्गनाइज्ड एफोर्ट चाहियो होइन।
हो।
एन्ड टु सर्टन एक्सटेन्ट होइन जेन्युन एम हुनु पऱ्यो क्या, जेन्युन एम हुनु पऱ्यो क्या।
सर, म लास्ट क्वेसन सोध्छु एउटा। मेरो लास्ट क्वेसन के हो भन्दाखेरि सरले देखेको, आफूले भनौँ न एक्टिभली एडभोकेट गरेको कुनै टाइम थियो होइन, त्यो टाइम र अहिले अब सर त्यति डिस्कनेक्टेड त हुनुहुन्न होला, कुनै न कुनै हिसाबले यो सेक्टरमा भए भएर कतै न कतैबाट केही न केही अपडेट त भइ नै हाल्छ। त्यसरी हेर्दाखेरि what kind of differences do you find in maybe advocating for professional social work in Nepal then and now?
It has been the same.
Same नै छ।
It has been the same होइन, it's the same debate होइन। के अरे हिजोको दिनमा पनि होइन प्रोफेसनलाइजेसन कुरा आउँदाखेरि होइन न्यारेटिभ चाहिँ के थियो भन्दाखेरि होइन सरकारले हामीलाई चाहिँ होइन के अरे रिकगनाइज गरिदिनु पऱ्यो।
हजुर, ट्याग दिनु पऱ्यो,
आजको दिनमा पनि न्यारेटिभ त्यही छ कि सरकारले हामीलाई रिकगनाइज गरिदिनु पऱ्यो।
तर हामीले चाहिँ केही गरेका छैनौँ।
सो क्वेसन त्यही हो क्या, मैले अघि भनेँ नि, सरकारले हामीलाई चाहिँ रिकगनाइज किन गरिदिनु पऱ्यो, हाम्रो आफ्नै recognise हुने के काम गर्नु पऱ्यो अनि पो होइन उ गरिदिनुपर्छ होइन।
राइट, that is हो।
तर त्यो कुरालाई चाहिँ चेन्ज गर्न सकिन्छ थ्रु those process होइन।
हजुर।
अबको जुन के अरे फ्युचर सोसल ग्रेजुएटहरू छ होइन, के अरे म थोरै अलिकति अप्टिमिस्टिक छु होइन। यदि यो देशको होइन के अरे पोलिटिकल होइन के अरे सिनेरियो चाहिँ थोरै स्टेबल भयो भने होइन, I believe होइन के अरे सोसल वर्क होइन के अरे प्रोफेसन चाहिँ अलिकति राम्रो हुन्छ। Because होइन के अरे पोलिटिकल स्टेबिलिटी राम्रो हुनु भनेकै वेलफेयर मेकानिजम र पब्लिक पोलिसीको कुराहरू चाहिँ अलिकति राम्रो हुनु हो। अल्सो एक्सपेक्टिङ होइन के अरे फ्युचर एन्ड पोलिटिक्स राम्रो हुनु भनेको चाहिँ अलिकति पढे लेखेको पोलिटिसियनहरू चाहिँ होइन के अरे त्यो पब्लिक पोलिसी बनाउने ठाउँहरूमा आउँछ र उनीहरू आउने बित्तिकै उनीहरूले चाहिँ सोसल वर्करको निड चाहिँ हेर्छ।
राइट,
त्यसको एउटा राम्रो इक्जाम्पल के छ भन्दाखेरि अहिले चाहिँ बिस्तारै बिस्तारै जस्तै जुभेनाइल डेलिक्वेन्ट्समा चाहिँ काम गर्ने मान्छे चाहिँ सोसल वर्कर हुनुपर्छ, भले उनीहरूले चाहिँ त्यो क्वालिफिकेसन तोकेको छैन,
हो, छैन छैन,
तर पनि हाम्रो लागि त्यो राम्रो कुरा हो। आज चाहिँ सोसल वर्कर चाहिन्छ भनेर भनेको छ भने भोलि तिनीहरूले चाहिँ होइन बिएसडब्लु या बिएसडब्लु पढेकै मान्छे चाहिन्छ भनेर पनि भन्छ क्या, होइन।
हो हो
त्यसै गरी काठमाडौँ होइन के अरे काठमाडौँ महानगरपालिकाले पनि रिसेन्टली होइन त्यो तिनीहरूको एडभर्टिजमेन्ट देखाएको थियो।
हजुर
त्यो कुरा भोलि पर्सिको दिनमा चाहिँ होइन के अरे काठमाडौँभन्दा बाहिरको नगरपालिकामा जान्छ, रेप्लिकेट हुन्छ।
रेप्लिकेट हुँदै जाओस्। हजुर
त्यस पछाडि स्कुल्समा हुन्छ, त्यसपछि हस्पिटल्समा हुन्छ, त्यस पछाडि होइन मिनिस्ट्रीमा हुन्छ।
हो हो हो
र यसरी चाहिँ त्यो हुँदै गयो भने मलाई लाग्छ भोलिको दिनमा चाहिँ अझै चाहिन्छ। र त्यो अझै गयो भने होइन एउटा चाहिँ त्यो इफेक्ट चाहिँ बढ्दै जाने हो क्या।
हो
त्यो हाम्रो रेलेभेन्स युजफुल जुन मैले भनेको थिएँ नि अघि चाहिँ हाम्रो रेलेभेन्स युजफुलनेसको कुराहरू त्यहाँबाट चाहिँ देखिँदै आउने हो क्या।
हो हो
र त्यो देखिँदै आएपछि अनि के अरे मेबी भोलिको दिनमा चाहिँ के अरे यहाँको सोसाइटीले, यहाँको गभर्मेन्टले, यहाँको जनताले चाहिँ होइन ए सोसल वर्कर त हामीलाई सोसल वर्कर साँच्चीकै चाहिने मान्छेहरू हो, उनीहरूको प्रोफेसनल हेल्प चाहिँ हामीलाई चाहिन्छ भनेर त्यो मोमेन्ट क्रिएट भयो भने होइन I think अलिकति फ्युचरमा चाहिँ सोसल वर्कर चाहिँ रिकगनाइज होला।
हो। अब लास्ट भने मैले लास्ट क्वेसन छ र यो मेरो फेरि एउटा इन्क्वायरी आइहाल्यो मलाई। क्वान्टिटेटिभली हेर्दाखेरि how long do you think it would take for us in the pace right now?
म एक्ज्याक्टली प्रिडिक्ट गर्न सक्दिनँ होइन, त्यो चाहिँ कति वर्ष लाग्छ एक्ज्याक्टली प्रिडिक्ट गर्न सक्दिनँ होइन, त्यो चाहिँ म गर्न सक्दिनँ।
Maybe अब स्पेकुलेसन। हजुर
तर म त्यसको ठ्याक्कै होइन के अरे त्योभन्दा अलिकति थोरै डिफ्रेन्ट कुरा म एड गर्छु त्यो कुरामा चाहिँ होइन। I really स्याल्युट होइन अल those people होइन, जो चाहिँ सोसल वर्क चाहिँ एकदमै डामाडोल भएको अवस्थामा पनि यो देशमा आजको दिनमा चाहिँ म सोसल वर्कर हुँ, म सोसल वर्कर हुँ भनेर चाहिँ होइन कि डिफ्रेन्ट ठाउँमा आफूलाई चाहिँ प्लेटफर्ममा चाहिँ चिनाइरहेछ, म सोसल वर्कर हो भनेर चाहिँ होइन के अरे कलेजमा गएर पढाइरहेछ होइन, म सोसल वर्कर हो भनेर चाहिँ सोसल वर्क होइन कि स्टुडेन्टहरूलाई चाहिँ के अरे ट्रेन गरिरहेछ।
हजुर हो हो
तिनीहरूलाई चाहिँ म चाहिँ साँच्चीकै होइन के अरे म स्याल्युट गर्छु र उनीहरूले गर्दाखेरि होइन सकेसम्म चाँडो चाहिँ होइन के अरे त्यो मोमेन्ट चाहिँ आउँछ। तर म एक्ज्याक्ट प्रिडिक्सन चाहिँ म गर्न सक्दिनँ। It depends on होइन के अरे विभिन्न होइन के अरे त्यो फ्याक्टरहरूमा क्या, यो देशको पोलिटिकल स्टेबिलिटी कस्तो जान्छ, त्यस्तै गरी होइन यहाँको जुन के अरे एजुकेसनल एक्टरहरू छ होइन, त्यो एजुकेसनल एक्टरले चाहिँ होइन के अरे कसरी आफ्नो एजुकेसनलाई चाहिँ बचाइरहेको छ, फेरि त्यो अलिकता नन प्रोग्रेसिभ टाइपको होइन मेन्टालिटी आयो भने त्यो कुरा चाहिँ बिग्रिन्छ क्या।
हो
जस्तै नन प्रोग्रेसिभ मेन्टालिटी भनेको एउटा इक्जाम्पल के हो भन्दाखेरि जस्तै फिल्ड वर्क नै हराइदिनु, आज घटाएको छ भोलि हराइदिन्छ होइन।
हो सिस्टमिक चेन्ज चाहिन्छ, स्ट्रक्चरमै चेन्ज चाहिरहेछ।
सो त्यो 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 कुराहरू चाहिँ के मिलाइराख्यो भने होइन के अरे म चाहिँ अप्टिमिस्टिक नै छु होइन। We will definitely need and social worker. देश राम्रो हुनु भनेकै होइन सोसल वर्करको निड चाहिँ अझै बढ्नु हो क्या
Thank you so much sir, thank you so much for the insights.
है। No worries. Thank you so much.
अनि सरलाई अब जाँदै पनि हुन्छ ट्युसडे, सेफ फ्लाइट भनौँ।
Thank you.
र will you be okay if we try to connect again on the internet with you?
ए मजाले, no problem.
Thank you so much.
Thank you.
हस् सर, thank you.
हस्, thank you है।
हस्।